अस्ति नै जानुभएको, अहिले गाडी पल्टेर उहाँ त्रिशुलीमा ट्रकबाट ठोकेर जेलमा बसिरहनु भएको छ। अनि दसैँमा आउनु दिदी टिका लाउन भने त्यति भनौँ। पढ्नु पाइनँ मैले, अर्का घरमा बस्थेँ, पढ्नु पाइनँ।
बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
सानो 15-16 वर्षमा गरेको। त्यो च्यात्ते गरेकै लाउँदा मलाई पैसा दिन्छ भन्दा टेर्दैन थियो, कति मान्दैन थियो। भान्जालाई पनि लिएर जान्थ्यो, बाटो बाटोमा गीत गाउँथ्यो, गीत गाउने, भान्जालाई नचाउने।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत। म श्याम हरि शिवभक्ति। यति बेला म झापाको दमकमा छु र दमक यस अर्थमा पनि म आएको छु कि बालगायक अशोक दर्जीको यो निर्माणाधीन भवनको विषयमा अवगत गराउन आइरहँदाखेरि मसँग अशोक दर्जीको दिदी हुनुहुन्छ अहिले यति बेला। दिदीको नाम पूजा दर्जी र आफ्नो 3 वर्षीय छोराको साथ अशोक दर्जीलाई भेट्नका लागि आउनुभएको छ बिर्तामोडदेखि। उहाँसँग आफ्नो भाइको सम्बन्धको विषयमा कुराकानी गर्ने भएको छु। सुरुवातमा स्वागत गर्छु पूजालाई। पूजा, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कहिले आउनुभयो तपाईँ, कति दिन भयो?
हिजो आएको।
तपाईँ बिर्तामोडदेखि आउनुभयो। भाइलाई भेट्न मात्रै आउनुभयो कि बाआमालाई पनि भेट्ने हिसाबले आउनुभयो कि अथवा काम विशेषले यता आउनुभयो?
बाबा मम्मीलाई पनि भेट्न, भाइलाई पनि भेट्न आएको।
अहिले माइत आइरहँदाखेरि कस्तो लाग्दैछ त? बुवा मम्मीसँग त भेट भयो, भाइसँग भेट हुन बाँकी होला।
हजुर, राम्रो लागिरहेछ। भाइसँग भेटेन, गुनासो अलिक भाइमा उयो भइरहेछ।
बेसिकली अब माइतबाट अथवा घरबाट माइत आउँदा चाहिँ कतिको टाइमको ग्याप राखेर आइरहनु भएको छ भेटघाटका लागि?
म अहिले नै फर्किहाल्ने भने टाइम थियो, नानी टाइम छैन, मेरो नानीको इक्जाम भोलि छ, त्यही भएर टाइमै भएन। भोलि बिहानै जान्छु।
इक्जाम कसको, कतिमा पढ्ने हो?
मेरो बाबुको नर्सरी।
अनि कति महिनाको अन्तरालमा आउनुहुन्छ माइत चाहिँ? के वर्ष दिनको ग्यापमा कि महिना महिनामा आउनुहुन्छ कि के छ?
महिना महिना दिनमा आउँछु, कुनै बेला दसैँमा आउँछु, कुनै 6-7 महिनामा। अहिले चाहिँ अलिक 1-2 दिन आइराखेको छु।
अशोकलाई नभेटेको ठ्याक्कै कति दिन भयो तपाईँले?
नानी अशोकलाई भेटेको 9 महिना भइसक्यो।
9 महिना पुगिसक्यो। ए, धेरै याद आइरह होला।
धेरै याद आइरहेछ।
फोनमा अब कुरा गर्न त सम्भव हुन्छ, के छ फोन सोन भएको छ?
हिजो अस्ति दुबईबाट आउँदाखेरि भेट भएको थियो, यहीँ घरमा गरेको थिएँ ड्याडीलाई, त्यतिखेर भाइ आएको रहेछ। अनि दसैँमा आउनु दिदी टिका लाउन भने त्यति भनौँ।
खुसी हुनुहुन्छ नि जे होस् होइन?
खुसी छु।
तपाईँको अलिकति आफ्नै कुराहरू गरौँ होला। दिदी र भाइ कतिको बाल्यकालमा झगडा गर्छन् फेरि मिल्छन्, तपाईँहरूको कस्तो भएको थियो? भाइ अलि चञ्चलले छ होइन, छुकछुक बढी गरिरहन्छ, त्यति बेला कतिको झगडा पर्थ्यो, कतिको माया गर्थ्यो भाइले, के थियो?
झगडा त कहिले गर्दैन थियो, राम्रै गर्छु, माया पनि गर्छु, उसले पनि माया गर्थ्यो। अहिलेसम्म झगडाहरू केही भएको छैन।
अनि तपाईँले पढाइ चाहिँ कतिसम्म गर्नुभयो?
पढ्नु पाइनँ मैले, अर्का घरमा बस्थेँ, पढ्नु पाइनँ।
अर्काको घरमा बसिरहँदा काम गर्नु पर्थ्यो होला, पढ्ने समय भएन।
भएन।
पढ्न त मन लाग्थ्यो होला नि?
लाग्थ्यो तर पढ्नै पाइनँ। पढाउनु त पढाउनु खोजेको थिएँ, तर कामले नै भ्याउँदिनँ थियो अर्काको घरमा।
अनि बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
सानो 15-16 वर्षमा गरेको।
अनि किन त्यो कलिलै उमेरमा बिहे गर्नुभएको त? बाध्यताले गर्दा हो कि अलि राम्रो श्रीमान पाएर बिहे गर्नुभयो कि?
बाध्यताले गर्दा।
अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमान गाडीमा कन्ट्र्याक्टर गर्नुहुन्छ अहिले।
के भन्नुहुन्छ त उहाँले? अहिले अब छोरो पनि 3 वर्षको भइसक्यो होइन, नर्सरीमा पढ्दै रहेछ। अहिले सालो भाइको विषयमा गीतहरू आइरहँदाखेरि भिनाजुलाई त थाहा होला नि त सालोले यसरी गीत गाइरहेको भन्ने कुरा, के भन्नुहुन्छ?
भेट्ने जाने भनेर अस्ति 2-3 खेप आयौँ, भेटै भएको छैन। राम्रो लागिरहेछ, कति भेट्न खोज्नुहुन्छ, फोनमा पनि बोलिराख्नुहुन्छ, भेटै हुँदैन भाइसँग।
अनि उहाँ पनि भेट्नलाई खोजिरहनु भएको छ?
खोजिरहनु भएको छ, 2-3 खेप बुढाबुढी नै आएको, भेटै भएको छैन। अनि हिजो मात्रै म मात्रै आएको।
चाँडै बिहे गर्दाखेरि पछुतो लागेको छ तपाईँलाई?
लागेको छ अहिले।
के कुराले गर्दाखेरि पश्चाताप महसुस गर्नुहुन्छ?
पढ्नु पाइनँ, आफ्नो खुट्टामा उभिनँ, सानो उमेरमा बिहे गरेँ त्यहीमा।
काम चाहिँ के गर्नुहुन्छ त अहिले?
अहिले सानो पसल खोलेको छु बिर्तामोडमा। त्यही
के को पसल हो?
चियाहरू, चाउचाउहरू, नास्ताहरू, खानाहरू बनाउँछु अर्डर गर्दाखेरि, त्यस्तै खोलेर अहिले बुढीलाई छोडेर आएको छु।
तपाईँले आफै आत्मनिर्भर हुने कोसिस पनि गरिरहनु भएको रहेछ सानो पसल खोलेर। व्यापार कतिको हुन्छ दिनमा अनि कति लगानीमा खोल्नु भएको हो?
लगानी 5-6 हजारमा खोलेको छु। धेरै दिनमा 1000-1500 बिक्री हुन्छ चियाहरू।
अनि छोरालाई पनि हेर्नु पर्यो, यो समय कसरी मिलाउनुहुन्छ? छोरा अलि सानै छ, हुर्किसके होइन नि त अहिले। चिया पकाउनलाई अब छोरा सँगसँगै हेर्नु पर्यो, गाह्रो हुँदैन यो छोरा?
आमाहरू हुनुहुन्छ, आमा सासूहरू नन्दहरू हुनुहुन्छ। आमाहरूले स्कुल पुऱ्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ, म दोकानमै बस्छु। त्यही भएर।
अब पढ्न पाउनु भयो भने पढ्नुहुन्छ त? अब छोरै पढ्ने, छोराले स्कुल जाने बेलामा आमा भर्ना हुने कि नहुने त?
आमा त नपढ्ने के पढ्नु, नानी पढ्ने बेलामा आमा पढ्नु लाज हुन्छ।
होइन, शिक्षा आर्जन गर्न त के को लाज। अहिले त अब तपाईँहरू जस्ता गृहिणीहरूले पनि छुट्टै क्लास लिएर पढ्न पनि सक्छन्, पढि पनि रहेका छन् कतिले। त्यस्तो अवसर प्राप्त भयो भने पढ्नुहुन्छ?
पढ्छु।
भनेपछि तपाईँलाई ज्ञान लिन चाहिँ मन छ होइन? पढ्यो भने केही परिवर्तन हुन्छ, आफू धेरै कुरा सिकिन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छ, यसो लेख्न ओर्न आउँछ, अब त्यो पढेको दिएको लेख्न पढ्न त आउँछ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अनि पसल भएपछि त हिसाब किताब पनि गर्नु पर्यो। यो हिसाब किताबको मामलामा चाहिँ कतिको गाह्रो अड्चिलो हुन्छ?
हुन्छ, तर गर्छु, ढिलै भए पनि गर्छु।
बिर्तामोडतिर के छ, एक कप चियाको कति पर्छ?
15 रुपियाँ।
अनि हिसाब किताबमा त त्यो साधारण हिसाब किताब त आइहाल्छ होइन?
हजुर। चाउचाउ पकाएको 40 रुपियाँ लिन्छु, खाना पकाएको 150 लिन्छु।
ए, खाना पनि खुवाउनुहुन्छ?
ग्यारेजकै छेउमा छ नि त दोकान।
ए
गाडीहरू धुन ओर्न आउँछ, खाना बनाइदिनु भन्छन्, अर्डर गर्दा मात्रै बनाउँछु, नभए गर्मीमा गनाउँछ, बिग्रिन्छ, नाश हुन्छ, त्यही भएर बनाउँदिनँ। अरू टाइम चाहिँ अर्डर गर्दा मात्र
अनि महिनामा कति कमाइ हुन्छ त? कमाइ पनि हुन्छ होला नि राम्रै, अब व्यापार अनुसार हुने हो कमाइ त।
हुन्छ नि, महिनामा 10-15 हजार त हुन्छ।
श्रीमानलाई दिनुहुन्छ कि आफै राखिन्छ?
आफै नानीलाई पढाउँछु, कोठा भाडामा बसेको छौँ दुईजना, आमाको र मेरो कोठा भाडा महिनाको 3-3 हजार तिर्छु। दुईवटा कोठा लिएको छौँ। घर तर गोल्दापमा छ, गाउँमा छ, बस्न मन परेन अनि सहरमा बस्छु।
सहर राम्रो कि गाउँ त?
सहरै राम्रो।
अनि श्रीमानले कमाएको पैसा चाहिँ श्रीमानले पनि त कमाउनु हुँदो रहेछ।
कमाउनुहुन्छ, नानीलाई पढाउनु पुग्छ, नानीलाई पढाउने त मैले खाना ओर्न भाडा तिर्न त्यसो गर्छु।
श्रीमानले कतिको माया गर्नुहुन्छ तपाईँलाई? अहिले सानै उमेरमा बिहे गर्नेहरूको चाहिँ यो सम्बन्ध विच्छेद भएको घटनाहरू धेरै छन् होइन, कुराहरू नमिल्ने। अहिले त अब छोरै जन्मिसकेको छ, श्रीमान श्रीमती बीच मनमुटाव कतिको हुन्छ?
माया गर्नुहुन्छ, अहिलेसम्म त्यस्तो नराम्रो गरेको छैन।
अनि घरमा कति बेला आउनुहुन्छ? अब गाडी व्यवसाय अथवा त्यो पेसामा संलग्न मानिसहरू छिट्टै घर नआउने पनि हुन्छन्, बेलुका अबेरसम्म काम हुन्छ।
हिजो अस्ति नै जानुभएको, अहिले गाडी पल्टेर उहाँ त्रिशुलीमा ट्रकबाट ठोकेर जेलमा बसिरहनु भएको छ। उसलाई चाहिँ थुनेको छैन, साथीहरू 15जना घाइते छन् अरे, उहाँहरूलाई पनि उपचार गर्दै बसिरहनु भएको छ।
ए, गाडी लड्यो?
गाडी पल्टेर।
ए, अनि श्रीमानले चलाउनु भएको थियो कि?
कन्ट्र्याक्टर हिँड्नुभएको थियो, खलासीलाई र ड्राइभरलाई कन्ट्र्याक्टरलाई चाहिँ केही भएन, अरू चाहिँ घाइते भए, कति मरे पनि। अनि उहाँ जेलमा
गाडी चाहिँ त्रिशुली नदीमा खस्यो,
खस्यो, अहिले बसिरहनु भएको छ जेलमा, आउनै भएको छैन।
उहाँ त जेलमा पर्या होइन?
परेको होइन, ऊ त दबाई पानी गर्न कन्ट्र्याक्टर हिँडेपछि साउ छैन अहिले, दबाई पानी उसले पनि गर्दै हुनुहुन्छ।
अनि श्रीमान अहिले जुन पेसामा हुनुहुन्छ, अब भोलि गएर ड्राइभर बनिदियोस् भन्ने पनि लाग्यो होला नि तपाईँलाई?
गाडी कुदाउनुहुन्छ, लाइसेन्सहरू छैन, लाइसेन्स नागरिकता बनाएको छैन, त्यही भएर खलासी कन्ट्र्याक्टर हिँड्दै गर्नुहुँदैछ।
अनि लाइसेन्स कहिले बनाउने रे त?
अब अहिले पछाडि बनाउनु भन्दै हुनुहुन्छ।
तपाईँ अशोक दर्जी आफ्नो भाइलाई भेट्न आउनु भएको छ, भाइको अहिले चर्चा छ होइन, भाइकै कारण ड्याडी मम्मी नयाँ घरमा बस्न पाउँदै हुनुहुन्छ। कसैले के लिएर आउनु भएको थियो भाइलाई भेट्न?
बिस्कुट चाउचाउहरू के के ल्याएको थिएँ खानेकुराहरू।
अब बिस्कुट चाउचाउ त मम्मी ड्याडीले खाइसक्नुभयो होला है?
मम्मी ड्याडीलाई होइन, भाइ बहिनीले।
ए भाइ बहिनीले, अशोकलाई ल्याइदिएको, भाइ बहिनीले खाइदिए, बहिनीले।
अशोकलाई बहिनीहरूलाई ल्याइदिएको, अशोक त के खानु।
अब 9 महिना भइसकेछ भेटघाट नभएको, अब बेलुकासम्म आउँछ त अशोक?
आउँदैन अरे अझ, उसकै नभेटी जाने।
ए अनि नभेटी जाने यो पटक नि? अब तपाईँलाई तिहारमा आउनु भने रहेछ होइन, अहिले भेट्न आउनु भएको छ, भेट्न मन पनि छ, तर अब उसको पनि पढाइ चलिरहेछ होइन।
इक्जाम भएर डिस्टर्ब गर्नु भएन। मेरो पनि नानीको इक्जाम आइरहेछ। यसपालि नै फुर्सद भएर आएको, नभए म पनि आउनु पाउँदिनँ। दोकान भन स्कुल भन नानीको भ्याउँदिनँ।
अनि भाइले गाएको गीत कतिको सुन्नु भएको छ?
सुनिरहेको छु, जहिले वाइफाईमा हेरिरहेको छु।
कस्तो लाग्छ त भाइले सानै उमेरदेखि गीत गाउन सुरु गर्यो, पहिला अब बाटा बाटामा गीत गाएर हिँड्ने भाइ अहिले विदेश पनि पुगेर आयो, कस्तो लाग्दो रहेछ दिदीलाई?
खुसी लागेको छ, राम्रो लागेको छ। अझै नाम कमाएर अझै उयो होस्, गायिका ठुलो मान्छे होस्, अझै पढेर पनि खुसी लागेको छ।
आउँछ गाउनलाई भाइको गीत थोरै?
बुवाहरू आउँदैन,
अब वाइफाई भए बेला हेरिरहने भनेपछि त कण्ठ त भइसक्यो होला गीत।
आउँछ तर अलिक मुख लटपटिन्छ।
लटपटे पनि थोरै प्रयास गर्नु न त, कस्तो सुनिँदो रहेछ।
हुन्छ।
ल सुरु गर्नु त।
धन बिनाको मन, धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँको अगाडि त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँको अगाडि त आकाश पनि भन्।
अनि गीत पनि गाउनुभयो, भिडियो हेर्दा कस्तो लाग्यो? भाइले कोट प्यान्ट लगाएर गीत गाएको छ त्यो भिडियोमा त।
राम्रो लागेको छ, मेरो मोबाइलमा पनि छ अहिले।
भाइ पहिलाको भन्दा अझ ह्यान्डसम भएको हो।
हजुर, एमसम्म भएको
अनि भाइ भोलि गएर अब पढ्न थालेको छ, भोलि गएर अब भाइले दिदीको लागि पनि धेरै सहयोग गर्न सक्छ होइन? भाइबाट कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ तपाईँले?
छैन, केही पनि राखेको।
आफ्नो जीवन आफैले चलाउने, सहयोग नगर्दा पनि हुन्छ भन्ने कुरा।
हजुर, पछि सहयोग गऱ्यो भने गरिहाल्यो, नगऱ्यो भने छैन, त्यस्तो राखेको छुइनँ मनमा।
सानो बेला चाहिँ भाइ कस्तो थियो?
राम्रै थियो, अलिक चञ्चलै थियो, चकचके थियो, बाटोघाटो त्यही गीत गाउँथ्यो, आफ्नो खुट्टा आफै कमाएर आफ्नो जिउ आफै पाल्थ्यो, हामीले खुवाइराख्नु पर्दैन थियो।
तपाईँलाई त्यति बेला बाटो बाटोमा गीत गाएर हिँड्दा चाहिँ कस्तो लाग्थ्यो? अब एउटा दिदी भएको हिसाबले भाइ त्यसरी बाटो बाटोमा आफ्नो गीत गाउँदै पैसा होइन आएको सहयोग लिएर आउँथ्यो, कस्तो लाग्थ्यो दिदीलाई?
नराम्रो लाग्थ्यो, कति सम्झाउँथ्यो, भाइ नगीत गाउनु जा भन्थ्यो, टेर्दैन थियो। लुगाहरू ल्याउँदा पनि लाउँदैन थियो। म यस्तै च्यात्तेको लाउँदा मलाई पैसा दिन्छ भन्दा टेर्दैन थियो, कति मान्दैन थियो। भान्जालाई पनि लिएर जान्थ्यो, बाटो बाटोमा गीत गाउँथ्यो, गीत गाउने भान्जालाई नचाउने
ए यो सानो अहिले तपाईँको 3 वर्ष छोरोलाई लान्थ्यो?
लान्थ्यो, चुरोटहरू लागेर बोरा ओछ्याएर बेच्थ्यो, ल्याउँथ्यो, यसो अन्डाहरू क्यारेट क्यारेट लिएर आउँथ्यो, पैसाहरू कमाएर चाउचाउहरू हो त्यस्तोहरू ल्याउँथ्यो।
अनि भान्जो नाच्थ्यो त?
नाच्छ, गीत गाउँछ पनि।
ए अँ, कुन गीत गाउँछ उसले चाहिँ?
यहाँमा त्यही धन बिनाको अलिकति मुख लटपटिँदा गीत गाउँछ, गीत गाउँछ,
ए नाच्न पनि राम्रै नाच्छ भान्जोले?
अलिक मुख लड्याङ बड्याङ गीत नाच्छन्।
ए तपाईँ अनि बिर्तामोड कहिले जाने?
अब भोलि बिहानै जान्छु नानीको इक्जाम दिन, अहिले भ्याइँदैन होला, कति 3-4 बजिसक्यो।
ल तपाईँ अब भाइलाई भेट्न आउनु भएको रहेछ, बुवा मम्मीसँग भेट भइहाल्यो। यही अवसरमा तपाईँलाई हामीले अन्तर्वार्ता पनि गऱ्यौँ। छोरो पनि अब त 3 वर्षको, यता हेर त भान्जा हो हो।
को भन न,
अनि धनबिनाको मन ठुलो भन्ने गीत गाऊ त थोरै।
गीत गाइदेऊ,
ल गाऊ,
गीत गाइदेऊ न,
ल गाऊ, गाऊ त।
गीत गाइदेऊ त नानी, गीत गाउ न,
मन यति हो। ल गाऊ त ठुलो सरले, ठुलो सरले।
मुखमा हात नहालेर गीत गाइदेऊ। धन बिनाको मन।
ल धेरै धेरै राम्रो। ल यहाँहरू दुवैजनालाई भोलिको यात्रा शुभ रहोस्, शुभ यात्रा। र भाइसँग छिट्टै भेट्नुहोला। भाइको प्रगतिमा दिदी खुसी नहुने कुरै हुँदैन। यहाँको पनि जीवन अझ अब तपाईँ व्यापार व्यवसायमा लाग्नु भएको छ, यहाँको जीवन पनि राम्रोसँग चलोस्, शुभकामना छ है।
हुन्छ, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।